सत्वगुण प्रधान हुनाले गर्दाखेरि एउटा सत्य युगमा चाहिँ भगवानको, भनौँ, देवी देवताको त्यत्रो खोजी रहेन रहेछ र त्रेता, द्वापर, अहिले कली भनौँ र त्यहाँदेखि भगवानको, भनौँ, खोजी हुँदै आयो र कोहीले एउटा सत्वगुणी दैवीय गुण हुनाले गर्दाखेरि त्यति बेला त्यत्रो उयो रहेन रहेछ। र भनौँ, हाम्रो हिन्दूमा हामीले वैकुण्ठ अथवा स्वर्ग भने पनि क्रिस्चियनमा पनि भनिन्छ र एउटा सबै धर्मले मान्ने सर्वशास्त्रमयी भन्नाले सबै शास्त्रहरूको आमा, यानि कि जननी, श्रीमणि श्रीमद् भगवद् गीता, श्रीमणि श्रीमद् भगवद् गीता भन्नाले पहिलो चाहिँ श्रेष्ठ मन भएको भगवद् गीतालाई नै मानिँदो रहेछ। र यो अब गणेशको चाहिँ कहाँबाट कसरी सिद्ध हुन जान्छ त भनेर भन्दाखेरि अब यो चाहिँ भनौँ कि गणेश भगवानको चाहिँ किन हामीले पहिला देवी देवताहरू मध्ये उहाँलाई चाहिँ कोहीले पूजा गर्दो रहेछ भन्दाखेरि यो चाहिँ कहाँदेखि कसरी सिद्ध हुन्छ भन्नाले यो म व्याख्या गर्न गइरहेको छु। जस्तै हामीले अब स्वस्थानी कथा त सुनेका छौँ र कथा भन्नाले एउटा कथिएको कथा र जुन शास्त्रमा शास्त्र भावाचक हो, यो त होइन भनेर त्यो शास्त्रले पनि दिएको छ र त्यसको भावको अर्थलाई चाहिँ हामीले राम्रोसँगले बुझ्नुपर्ने रहेछ। र भनौँ कि पार्वतीलाई अमर कथा सुन्नु मन लाग्यो भनेर त्यहाँ शिवजीलाई यो गरेको बुझिन्छ। र
ॐ जय अम्बे गौरी मैया जय श्यामा।
ज्योति नमस्तुते। दीपं ज्योति परं ज्योति ब्रह्म ज्योति नमस्तुते। हरे राम हरे।
उसमा हाल्दा नि हुन्छ होला हुन त।
त्यही त्यो पेपरमै हालिदिँदा नि हुन्छ।
म पहिला पेपर दिनु पर्ने।
पेपर ल्यायो, त्यही पेपरमा हाल्नु।
दुईटा दुईटा चाहिँ यहाँ एउटा पेपर चाहिँ।
कान्छु आइज।
Paper paper.
यो चाहिँ यस्तो रहेछ। भरिसक्यो, दुईटा दुईटा चाहिँ अडिँदैन होला।
दुईटा दुईटा हाल्दै पेपर एक एकवटा।
त्यो भने साह्रै सजिलो हुन्छ नि।
मोतीचुर लड्डु त
ल, यो बनाउन लगाएर ल्याएको त्यो एउटा पत्ता हालेको छ कि।
हजुर।
पत्ता चाहिँ भरिसक्यो, नचबाइकन सुटुक्कै निल्नु अरे। जसलाई जुरो पत्ता खै पानी।
त्यो पान पनि खाँदैन।
प्रसाद सलात्तै निकाल्नुपर्छ।
पान पनि छ त।
पत्तालाई हे भगवान कृष्ण जगन्नाथ प्रेम।
यहाँ यसो।
ऊ खान्छ।
नचबाइकन सलात्तै निकाल्नु।
उभिने रहेछ त्यसमा। उभो भने चाहिँ पिराइदिनु ल।